अर्को डेस्टिनेसन यतिखेर आइपुगेछौँ हामी। ठ्याक्कैसँगले तपाईँले देखिसक्नु होला बेगनासताल। बेगनासतालमा आइपुगेको छौँ हामी यतिखेर। बेगनासतालमा पनि त्यही फेवाताल जस्तै छ, ठुलै छ। हुन त फेवाताल योभन्दा अलिक ठुलो हो। र यहाँ हामी बोटिङ गर्ने कि नगर्ने परेन गरेको। बोटिङ गर्नुको प्रब्लम चाहिँ के छ भने घुम्न त मजा आउँछ, तर एक घन्टा ठ्याक्कै घाममा ततिनुपर्छ। यो गर्मीमा एक घन्टा ततिनु त हामीलाई निकै गाह्रो पर्छ। बेगनास लेक भनेर त्यहाँ पर कस्तो मजाले भित्तामा लेखेको रहेछ। र यो बोट सानो डुङ्गाहरू कुदाउनलाई चाहिँ विथ the driver एक घन्टाको 700 अनि पर 800 त्यस्तै छ। अनि अब हामी यहाँनिर घाममा ततिनु चाहिँ मन लागेको छैन, फेरि दृश्य हेर्नु यसो अवलोकन गर्नु चाहिँ चढ्नै पर्ने हुन्छ। अनि अब दुई मत भयो, गर्मीमा के ततिने, बेगनास ताल दुईटा माछाहरूको खाने पनि हो। यता ट्राउट फार्म रहेछ, उतापट्टि ट्राउट फार्म गजबको माछाहरू पाउने, यहाँनिर पोलेको माछा, ग्रिल फिसहरू पाउने, ग्रिल खानाहरू खान मिल्ने खालको ठाउँ यस्तो छ। अब हामी जान्छौँ जाँदैनौँ निर्णय गर्छौँ। के गर्ने, हामी जाने त? घरको 1600 1500 जाने घरमा नजाने? अब प्रब्लम यस्तो भयो, अब जानलाई मन छ, अवलोकन गर्न मन छ, तर समस्या एक घन्टा ठ्याक्कै हामी घाममा ततिनुपर्छ। त्यो अर्को पीडा छ। फेरि पैसा तिर्नु पनि पीडा पनि त्यहाँ छ, घाममा खरिनु छ। अर्को कुरा अब अवलोकन गर्नु छ छुट्टै। अब अवलोकन गर्नुको लागि त्यति कम्प्रोमाइज गर्नु पनि पर्छ, तर अवलोकन गर्ने भनेको त अब खासै यहीँबाट जति देखियो त्यति नै हो। पोखरीमा एक घन्टा भने ऊ त्यति घुमेर आइन्छ थोरै, त्यही छ। नजाने त अब
फोटो खिचेर जाउँ।
फोटो खिचेर जाने। ल ठिकै छ, राय तिम्रो, राय तिम्रो।
खासै यहाँ मान्छे पनि हुँदैन रहेछ नि त है।
यो अलिक भित्र नि पऱ्यो नि त होइन,
उहाँ मन्दिर छ, सबै कुरा छ, बजारमै पर्यो फेवाताल।
बजारमै पऱ्यो त्यो फेवाताल, यो अलिक भित्र पऱ्यो, त्यस्तो छ।
अलिक भित्र पनि नि यहाँ पछि पछि त हुन्छ होला नि।
ल त्यसो भने नजाने पऱ्यो त होइन यसमा। ल बेगनासतालको बोट राइड सररसँगले। तिमी यता बस्छ म उता बस्छु। आइ
खालि तपाईँ त्यसमा त बस्नुहुन्छ, म त उल्टो।
हो र, उल्टो र सुल्टो नि हुन्छ।
आमा, कम्ती तातो छ।
के हुँदैन। उ त्यो अर्को खियाउने छैन, दुईटा छ। ए हामी चलाएर जाउँ, किनभने अलिक छिटो पुगिन्छ परसम्म। आधी घन्टा भनेको छ, 11:25 भइसक्यो। टाइम स्टार्ट now.
11:25 भयो भन्नु न, भइसक्यो पो भन्नुहुन्छ।
ल भयो त, 11:25 भयो ट्याक। ल अब बोट खियाएर हामी बेगनासताल पर बेगनाससम्म पुग्छौँ है दाजु। हामी बेगनासमा जाउँ है, पर ऊ पर लेखेको ठ्याक्कै हामी बेगनास त्यो पर लेखेकोसम्म हामी पुग्ने हाम्रो टार्गेट छ।
हामी त उल्टै फेवातालमै गरेको, के साह्रो रगत लागेको नि।
घाममा ततिनुलाई अस्ति अब फेवातालमा गरेको, अब तै पनि बेगनासतालमा आएपछि नि गरिदिउँ भनेर मात्रै हो, नत्र नि हामीले पहिला गरिसके हो गर्न चाहिँ। ठिकै छ, यो भनेको गर्नुपर्छ नि, यहाँ आएपछि केही न केही कम्प्रोमाइज गरेर जानु पर्यो नि। यस्तो घाममा टटिएर गजबसँगले टटाइ हुने भयो, अब छाला डढ्ने हो एक घन्टा। त्यो भएर नजाउँ कि जस्तो लागेको थियो, अब तैपनि ठिक छ जाउँ भन्ने खालको भयो। ल ल है हाम्रो
माझी दाइ ढुङ्गा तराइदेऊ
बेगनासतालसम्म हामी परस बेगनासताल लेखेकोसम्म जाने हाम्रो छ।
निर्णय गरियो।
ल हतारको बेलामा सर र हामी अलिक फास्ट पनि जान्छौँ अब होइन।
ल यो बेगनास लेकसम्म जाउँ भनेको कम्प्रोमाइज गरेर भने, यो घामलाई कम्प्रोमाइज गरेर भए नि, सबै कुरा कम्प्रोमाइज गरेर भने आइयो। यहाँ घाममा कष्ट खानलाई आइयो। यस्तो घामले चर्किएको छ, खल खल पसिना बनाएको छ, तैपनि हामी आइयो। त्यहाँ परसम्म पुग्न सकिन्छ कि भनेको गाह्रो निकै रहेछ त।
टाढा छ नि तपाईँको, देख्दा नजिक देखिन्छ,
ल नदेख्दा नजिक
नजिक देखिने मात्रै हो।
टाढा।
हो त नि, तर हामी त्यो पर पुग्ने हिसाबले यहाँ म पनि बोडी राफ्टिङ गरिरहेको छु, छिटो पुगौँ भनेर। गाह्रो छ है यो घाममा, जे होस् कष्ट गरिराखिएको छ। केही भन्देऊ तिमीले नि
म त घामले आलाकुलुक भएको छु, क्यामेरा मात्रै पक्रिन सक्छु, क्यामेरा मात्रै पक्रिन सक्छु।
तिम्रो भ्युवर्सहरूलाई।
कति घाम लागेको फेरि है, आम्माम।
ल है साथी हो, बेगनासताल वरिपरि आइपुग्यो, त्यो होर्डिङ बोर्ड छेउछाउ आइपुग्यो। यस्तो गर्मी छ, 12 बजी ठ्याक्कै 12:30 बजी भएछ। आमा यस्तो घाममा टटायो कि खलखल पसिनै भयो। अब तपाईँको यहाँदेखि हामी गर्मी भयो। अब यहाँदेखि यो फोटोसोटो खिचेर यहाँबाट will head back.
खल खल पसिना भयो। फर्किनु।
Cheers guys. Finally guys, I got the hat, so it's getting cool now. It's nice. ह्याटसँग गजब हुँदो रहेछ। सेट आइरहेछ, यस्तो गर्मी भयो आमाम।
धेरैजना गर्दा रमाइलो हुने रहेछ क्या, एक दुईजना मात्रै भन्दा यताउता हेर्दै हेर्दै।
ल
अहिले हामी मात्रै भयौँ, ऊ पर पनि छन् त छ।
यहाँ दिउँसोमा त्यति साह्रै हुँदैन क्या मान्छे।
हजुर हजुर, घाम हुँदो रहेछ क्या नि।
एक त तपाईँको फेवाको भन्दा यसमा कम्ती नै हुन्छ मान्छे। त्यसमाथि नि यो मध्याह्न घाममा त खासै हुँदैन।
हजुर हजुर।
फेवामा त मान्छेहरू त भिड हो, गर्मी आमाम, यस्तो गर्मी छ आमाम बेगनास तालमा। गाइस लुम्बिनीमा साइली भनियो, त्यस पछाडि फेवा तालमा साइली, अब यो ठ्याक्कैसँगले बेगनास तालमा साइली सररै भयो, तर बेगनास तालमा साइली चाहिँ अलिकति कष्ट भयो। लास्टै गर्मी, ओ my God यस्तो गर्मी छ, तैपनि कष्ट सहेर भए पनि अलिकति हल्का फल्का राफ्टिङ गरियो। गाह्रो छ अब त्यो पर बोटसम्म पुग्नु छ। यो सेफ्टी ज्याकेटले झन् उकुस पुकुस बनाउँदो रहेछ आमो, भित्र सेफ्टीको लागि तर लाउनुपर्छ, जस्तो उकुस मुकुस भए पनि इनकेस एक्सिडेन्ट हुन्छ के हुनसक्छ, लाउनु चाहिँ पर्छ, यो चाहिँ कम्पलसरी।
यसले त झन् गर्मी गराउँदो
कि चाहिँ स्विमिङ गरेको जानेको हुनु पऱ्यो, तर स्विमिङ गरेको गर्न जानेकै भए पनि कति बेर स्विम गर्ने हो र। So safety is always first, safety first guys. अब यो यस्तो आनन्द त छ, तर यो ठ्याक्क 12 बजीको घामले अनुहारमा घाम झ्याप्पै हानेर यस्तो गाह्रो बनाएको छ। उफ, हावा पनि नचल्ने रहेछ फेवाको जस्तो। यो चारैतिरबाट अलिकति डाँडा डाँडा यसको निकास नभएर पनि हावै चलेको छैन।
एकदम पानी बग्छ क्या, हावा कतै चले
रूपातालको बोटमा चाहिँ सुतेर पनि राफ्टिङ गर्न मिल्दो रहेछ है।
रूप होइन।
ए बेगनास तालको बोटमा चाहिँ सुते सुते पनि राफ्टिङ गर्नु मिल्ने रहेछ है साथी हो। यस्तो गजब छ आमामा, सुते सुते तर सिधै घाम, गजब छ नि सुते सुते गर्नुलाई सर। र
हो कि।
साथी हो त्यो डाँडामा चाहिँ ठ्याक्कै रूपाकोटको रिसोर्ट देखियो, त्यहाँ चाहिँ रूपाकोटको रिसोर्ट चाहिँ त्यहाँ रहेछ। म सोचिरहेको थिएँ उता पोखराको अन्त्यतिर होला, भ्यालीभित्रतिर भनेको, त्यहाँनिर रहेछ रूपाकोटको रिसोर्ट चाहिँ, त्यहाँ माथि पो रहेछ। अनि त्यो भयो भने रूपाकोट, यता माथिको बेगनासकोट होइन, बेगनासकोट माथिको ठ्याक्कै, अनि उता भइहाल्यो पुम्दीकोट भइहाल्यो। यस्तो छ यहाँको। आमाम रूपाकोटको रिसोर्ट त्यहाँनिर रहेछ। बेगनासकोट, रूपाकोट, पुम्दीकोट, साराङकोट। ल तालै तालको धनी पोखरा।
हजुरको पनि भयो त्यही धरानै।
बेगनासमा मात्रै ठ्याक्कै 7वटा ताल, पोखरासँग गरेर 2टा ताल अहिले जोडिएको हुनाले 7वटा ताल। अनि यहाँ तालै तालको पोखरा प्लस कोटै कोटको पोखरा, सबै साराङकोट, पुम्दीकोट, बेगनासकोट, रूपाकोट, सबै कोटै कोटले बनिएको
टोपी चाहिँ गर्दा छ, सबै कुरा बिस्तारै लाउनु पर्ने।
पोखरा अनि तालै तालले भरिएको पोखरा मध्येमा यो चाहिँ बेगनास ताल।
कति साह्रो थियो।
लेखनाथभित्र ठ्याक्कै 7वटा तालहरू, सातवटा तालहरू प्लस पोखरामा 2टा गरेर 9वटा तालहरू, 9वटा तालहरू मध्येमा हामी 2-3वटा तालहरू घुम्यो। अब यति नै हो सेकेन्ड टाइम, अर्कोचोटि थर्ड टाइमतिर।
अप्पर तालमा बोटिङ हुँदैन।
अरू यहाँनिर बेगनास र फेवा तालमा मात्रै बोटिङ हुन्छ, अरू अरूमा चाहिँ बोटिङ हुँदैन, अरू अरू चाहिँ बोटिङ छैन। यहाँ दुईवटामा चाहिँ बोटिङ पनि छ। ल यस्तो छ यहाँको। ठ्याक्कै हामी अब कोटै कोटभित्रको एउटा कोटबाट हामी निस्किन्छौँ, एउटा कोटभित्र छौँ, अब यहाँबाट निस्किन्छौँ। तालै तालभित्रको एउटा ताल बेगनास ताल, त्यो तालबाट पनि निस्किन्छौँ हामी। ठ्याक्कै यहाँ यो माथिल्लो बाटो जान्छौँ दमौलीतिर। अब पोखरादेखि दमौली जाने तल्लो बाटो मेन रोड एकदम बिजी, भिड। अहिले बाटो पनि एकदम खराब भएको हुनाले पछि बाटो अब जस बाटो बन्दै गरेकोले हामी यता भोर्लेटार कर्पुटारबाट दमौली छिर्छौँ। ठ्याक्कै यही बाटो भएर सरर जाने। अब त्यहाँबाट हामी रूपातालको भ्यू पनि त्यो डाँडाबाट उतापट्टि हेर्छौँ। ल फाइनली डिपार्चर भयो यहाँबाट। आमामा यस्तो गर्मी भयो, लास्टै गर्मी भयो आमामा घाममा। अब सकियो हाम्रो बोर्डिङ बेगनास तालमा पनि। मैले भने यता प्लेटफर्म भनेको त प्लेटफर्म होइन रहेछ, यो चाहिँ ठ्याक्कै माछा अनुसन्धान केन्द्र, माछाको अनुसन्धान गर्ने केन्द्र रहेछ त्यहाँ चाहिँ। उतापट्टि चाहिँ यता रिसोर्टहरू छ। आमामा यस्तो गर्मी भयो, पुरा भिज्यो त्यो त के अरे बेगनास तालमा। त्यो परको बेगनास तालसम्म पुग्यो, फर्कियो। ल यस्तो छ है। ल बेगनास तालको नि यस्तै भयो यात्रा, यस्तो गर्मी छ आमामा। झन् हाम्रो धरानतिर कस्तो होला। अब हामी भोर्लेटार हुँदै तालबेसीतिरबाट लाग्छौँ साथी हो। यस्तो छ यहाँको, गजबै छ नि, राम्रै छ बेगनास ताल। यस्तो दामी छ है यहाँको बेगनास ताल पनि, ठुलो छ ताल। धेरै तालहरूमध्ये नौवटा तालहरूमध्येको एउटा ताल। मैले यो ट्राउट फार्म भनेको त होइन रहेछ, माछा अनुसन्धान केन्द्र रहेछ यहाँको पोखराको।
यो कहाँ पाउँछ बहिनी? बाटोमा छ?
त्यही भएर यो चाहिँ माछा अनुसन्धान केन्द्र पोखराको लेखनाथमा पर्ने। ल
हामी चाहिँ सर्टकट बाटोबाट दमौली आइपुग्यौँ। अब यो राजमार्गको बाटो बनाउँदैछ अरे र यताबाट सर्टकट बाटोबाट आएको, तर धेरै टाइम लाग्यो, तर पनि आइपुग्यौँ हामी। दमौली बजार यता आउँदो होला होइन हामी जाने। यस्तो धुलो थियो अनि यो बाटो त यताबाट आयौँ भने सर्टकट बेगनास ताल हुँदै उल्लौबाट आयौँ। यो बाटो यो चाहिँ यस्तो धुलै धुलो बाटो छ, नत्र हामी यताबाट आउनु पर्थ्यो। हामी सर्टकट बाटोबाट आयौँ। आइपुग्यो दमौली। ल हामी चाहिँ सर्टकट बाटो के पोखरा के तालदेखि आएको हामी? बेगनास तालदेखि सर्टकटबाट आएर नि मुगलिन यहाँ दमौलीमा मिसिएर पनि हामी कहाँ आइपुगेछौँ भने बन्दीपुर। अब फेरि जाँदैछौँ हामी, तर धुलो खाँदै धुलोले बर्बाद पारिसकेको छ। हामी चाहिँ ट्रेकिङ आइपुग्यौँ। बाटो नि जङ्गल जङ्गल रहेछ, त्यो धुलो धुलो चाहिँ।
लै साथी मुगलिन काटियो। अब मुगलिन काटेर अब अगाडि नारायणघाटतिर जाँदैछौँ। नारायणघाट 40 किलोमिटर थियो, 35-40 किलोमिटर थियो टाढो नारायणघाट।
हामी नारायणगढ आइपुग्यौँ। अब जान्छौँ। अब यहाँदेखि हामी कहाँ घर नारायणगढ बजार। नारायणगढ आइपुगेर अब हामी चाहिँ नारायणगढबाट यता लाग्दैछौँ उतातिर। अब हामी चाहिँ यतातिर लाग्दैछौँ। नारायणगढ पथली आइपुगेछौँ। यहाँदेखि सिधै जानु सिन्धुली 37 किलोमिटर सिन्धुली, 37 किलोमिटर सिन्धुली। बर्दिवास आइपुग्यौँ। अब हामी सिन्धुली।
ओहो, यो पनि ढुङ्गाले खायो भयो क्या हो? हो, त्यो चाहिँ ढुङ्गाले होइन काट्ने
कटहरीको के अरे प्रहरी पिट नै लङ्ग गरे पठाइदिएछ,
प्रहरी पठाइदिएछ त हावाले होइन?
ए त्यो नकाट भन्यो भने खालि काट्छ लेख्नु लाउँछ अनि कहाँबाट।
त्यही भएर हो।
ए
काट्छ अरे खालि, अनि त्यही भएर ल आज हावालाई पाप लागेर हावाले ढालिदियो अरे के, खालि काट्छ रबर भन्दा पनि अरे नि त्यही भएर पाप लागेर काटिदियो अरे।
हो त नि, यो त धरान धराने चाहिँ त
ए हो स्याप होइन। यहाँ आएर त बेसी गोखालढुङ्गा जाँदा गोखालढुङ्गा जाँदा कति धेरै पानी पुल त छ उयो खटखडो पारेर बनाउनु नि हो। हामी गाईघाट आइपुग्यौँ। यता सबैतिर पानी परेको छ ठुलो के, अब हावाहुरीसँग परेको रहेछ।
ल पानी पऱ्यो।
हामी कटहरीदेखि अब लाग्यौँ गाईघाट हुँदै धरान।